Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीह की सेवारो साथीहरू, आजको विषय हामीहरू कुरा गर्नु आँटेछु, पार्टीमा अलिकति ड्रिङ्क्स गर्दा के हुन्छ? कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ, अनि दाइ, पार्टी भोजतिर जाँदा टिक्कै अलिकति पिउँदा चाहिँ के हुन्छ र? बाइबलले धेरै नपिउनु मात्र त भनेको हो नि, होइन र? धेरैले इफिसीको पत्री 5:18लाई देखाएर भन्नुहुन्छ, मतवाला नहो पो भनेको छ त, चाख्दै नचाख त कहाँ भनेको छ र? ल आउनुहोस्, आज अलिकति यसको गहिराइमा जाउँ। हितोपदेशक 20:1ले भन्छ, दाखरसले ठट्टा गर्छ र मदले झगडा गराउँछ। अनि अर्को ठाउँमा चेतावनी दिएको छ, त्यो कचौरामा रातो भएर टल्किएको र सलल बगेको देखेर नलोभिनु, किनकि अन्त्यमा त्यसले सर्पले झैँ डस्छ। हितोपदेशक 23:31 र 32ले भनेको छ। हो, कतिपय देशमा खानासँग वाइन लिने चलन छ, तर हामीले यो पनि देखिरहेको छौँ कि त्यसले कस्तो हालत बनाइरहेको छ। धेरै जस्तो मान्छे कहिलेकाहीँ त हो नि भन्दै सुरु गर्छन्, तर अन्त्यमा त्यसको दास बन्छन्। पावलले कोरिन्थीको पुस्तकमा एउटा गजबको कुरा भनेको छन्, मलाई सबै कुरा गर्ने अधिकार त छ, तर सबै कुराले फाइदा गर्दैनन्। मलाई सबै कुराको छुट छ, तर म कुनै पनि कुराको दास बन्ने छैन। पहिला कोरिन्थीको 6:12 पदमा यस्तो लेखेको छ। हामीले त खराबीको आभाससम्मबाट पनि टाढा बस्नुपर्छ। पहिलो थेसलोनियनको 5:22ले यस्तो भनेको छ, विचार गर्नुहोस् त, कुनै पनि नराम्रो कुराको सुरुवात कस्तो हुन्छ? भजन सङ्ग्रहको 1ले भन्छ, पहिले हामी त्यसको बाटोमा हिँड्छु, त्यसपछि केही बेरी उभिन्छु अनि अन्त्यमा त्यसमा बस्नु थाल्छु। सुरुवातमा सचेत हुनुपर्छ। हामी तिमोथी जस्तो हुनुपर्छ, जसले रक्सीलाई छुँदा पनि छुँदैनथे। उनले त स्वास्थ्यको लागि औषधि जस्तै प्रयोग गर्नुपर्दा पनि पावलले कर गर्नुपर्थ्यो। पहिला तिमोथी 5:23मा लेखेको थियो। अनि चुरोटको कुरा पनि त त्यही त हो नि, होइन र? कहिलेकाहीँ त हो नि भन्दै तान्ने बानीले क्यान्सर पो बनाइदिन्छ। त्यो चुरोटको बट्टामा स्पष्ट रूपले लेखेको छ कि यो तपाईँको स्वास्थ्यको लागि हानिकारक छ। रक्सी होस् वा चुरोट हो, यसले हाम्रो शरीर र आत्मा दुवैलाई नोक्सान पुर्याउँछ। हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो नि। त्यसले यस्तो सामाजिक र आत्मिक विकृतिहरूबाट आफूलाई जोग्याउनु नै बुद्धिमानी हो। सस्तो मनोरञ्जनको लागि आफ्नो अमूल्य जीवन र गवाही दाउमा नलगाउँ, बरु पवित्र आत्माले भरिपूर्ण हुने बाटो खोजौँ। जय मसीह।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।